को लागि र के भइरहेको छ भन्ने विषयमा पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गर्न खोजिएकोले यस कार्यक्रमको आयोजना गरिएको हो। र वास्तवमा यो कार्यक्रम एक दुई सबैलाई थाहा भइसकेको छ, तर हामीले कानुनबद्ध रूपमा यो सार्वजनिक गर्नै पर्छ भन्ने हिसाबले अरू कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि समिति मार्फत हामीले पत्रकार सम्मेलन गर्न खोजिएको हो। आजको पत्रकार सम्मेलनमा उपस्थित महानुभावहरूलाई लाग्न सक्छ यहाँ सबै महानुभावहरू किन उपस्थित हुनु भएन होला, अलि थोरै मात्रै अभिभावकहरू मात्रै यहाँ सहभागी हुनुभयो भन्ने पनि लाग्न सक्छ। त्यो विषय हामीले पछि पनि हामी अभिभावक भेला गराएर अन्य कुराहरूको जानकारी गराउनेछौँ। मात्रै हामीले हाम्रा कार्यक्रमहरू महत्त्वपूर्ण व्यक्तित्वहरू यस विद्यालयका पूर्व अध्यक्षज्यूहरू, पूर्व विद्यार्थी मञ्चका सदस्यज्यूहरू, त्यस्तै विद्यार्थी शिक्षकहरूलाई नै हामीले र पत्रकारज्यूहरूलाई हामीले यो सुनाउनु पर्छ र मात्रै यो सार्वजनिक गरेर अन्य कार्यक्रमहरू अगाडि बढाउनु पर्छ भन्ने मान्यताबाट यो कार्यक्रमको आयोजना गरिएको हो। र विशेषतः यो जनजुक्त शाही माध्यमिक विद्यालय 2032 साल पौष 27 गते स्थापना गरिएको थियो र तत्कालीन समयमा यस विद्यालयको क्याचमेन्ट एरिया त्यस बेलामा धेरै विद्यालयहरू थिएनन्। त्यस बेलामा यस विद्यालयका क्याचमेन्ट एरियाहरू नेपालटार, रानीटारी, पहेर, हर्कपुर, चुँदेर, अमरेनी, बरबोटे, निबुवाखोला, सियाले आदि आदि ठाउँका शिक्षाप्रेमी महानुभावहरूको भेलाबाट यस नेपालटारमा उपयुक्त छ विद्यालय स्थापना गर्नको लागि भन्ने हिसाबले यस नेपालटारमा श्री जुक्तराज शाही शिक्षाप्रेमी उहाँबाट 4 रोपनी 4 आना जग्गा र नगद 15,000 रुपियाँ विद्यालयलाई प्राप्त गरेपछि यो विद्यालय नेपालटारमा स्थापना भएको हो। त्यसै कारणले जन थपेर जुक्तराज शाही यस विद्यालयको नाम जनजुक्त शाही माध्यमिक विद्यालय हुन गएको हो। र यो 27 गतेभन्दा पनि अगाडि नै यो स्थापना भएको हुनुपर्छ हामीले इतिहास हेर्दा। तर यो 27 गते पृथ्वी जयन्ती साथै विद्यालयको वार्षिक उत्सव एकै दिन मनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने मान्यताले यो 2032 9 27 गते स्थापना भएको हो भनेर चाहिँ उल्लेख गरिएको हुनुपर्छ। साथै यसमा अहिलेसम्म संस्थापक अध्यक्ष हाम्रो स्वर्गीय हेमराज नेउपाने हुनुहुन्थ्यो र अहिलेसम्म संस्थापक अध्यक्षदेखि लिएर अहिलेको वर्तमान अच्युतराज काफ्लेसम्म 13 जना अध्यक्षहरू भइसक्नु भएको छ। त्यस्तै प्रधानाध्यापक पनि लोकराज शाही, संस्थापक प्रधानाध्यापक लोकराज शाही हुनुहुन्थ्यो भने अहिले ज्ञानेन्द्र नेउपानेसम्म आइपुग्दाखेरि 12जना प्रधानाध्यापकहरू यस विद्यालयले प्राप्त गरिसकेको छ। र अहिलेको वर्तमान समयमा यो धेरै शिक्षकहरू यहाँबाट जानुभएको छ, धेरै विद्यार्थीहरू यस विद्यालयले उत्पादन गरेर अहिले सबै फिल्डहरूमा पुग्नु भएको छ। धेरै विद्वानहरू हुनुभएको छ, डाक्टरको उपाधि लिनुभएको छ, कुनै इन्जिनियरको उपाधि लिनुभएको छ, कुनै प्राध्यापक, शिक्षक आदि आदि उत्पादन यस विद्यालयले गरिसकेको छ। र अहिलेको वर्तमान यस विद्यालयमा 26 जना शिक्षक कर्मचारीहरू हुनुहुन्छ र 26 जना शिक्षक कर्मचारीहरूमा 20 जना सरकारी अनुदानबाट प्राप्त अनुदान अथवा सरकारी रकमबाट तलब भत्ता बुझ्नुहुन्छ भने 6 जना निजी स्रोतबाट तलब भत्ता बुझ्ने गरेर 26 जना यहाँ कार्यरत हुनुहुन्छ। त्यस्तै विद्यार्थी सङ्ख्याको आधारमा हेर्दा अहिले अलिकति घट्दै गएको अनुभूति हामीलाई नै भएको छ। यो विभिन्न कारणले हो। यो कारण हामीले अहिले सबैले थाहा पाइसकेका छौँ, तर बढ्दो क्रम चाहिँ पनि छ। र अहिले विद्यार्थी सङ्ख्या 325 जना हामीले प्राप्त गरेका छौँ। यसमा केही छात्रभन्दा छात्राको सङ्ख्या केही धेरै पनि छ। र अहिलेको एचिभमेन्ट, हाम्रो विद्यालयको एचिभमेन्ट चाहिँ 66% चाहिँ हाम्रो एचिभमेन्ट छ एक कक्षादेखि 10 कक्षासम्मको भने एसईको चाहिँ गत साल हाम्रो 83% हाम्रो एसई परीक्षामा उत्तीर्ण भएका थिए भने यस वर्ष यो दुईटै गरेर जम्मा 35% हाम्रो विद्यार्थी उत्तीर्ण भएका छन्। अलिकति यो चाहिँ हामीले सुधार गर्नुपर्ने देखिएको छ। र यी कुराहरू चाहिँ हाम्रा विद्यालयका यी अहिलेका वर्तमान अवस्थाहरू मैले भने। र साथै पत्रकारज्यूहरू मार्फत अब हामीले यो विभिन्न स्वर्ण जयन्तीको सन्दर्भमा लिएर हामीले धेरै कार्यहरू गर्ने उद्देश्य बोकेका छौँ। र पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व समितिहरू साथै यस भेग विद्यालय वरपरका क्याचमेन्ट एरियाभित्र रहनुभएका र देश विदेशमा रहनुभएका विद्यालयलाई माया ममता र गर्ने, चाख राख्ने, खोजी गर्ने महानुभावहरूसँग पनि हामीले केही सहयोगको अपेक्षा गर्न खोजिएको छ। र त्यसै कारणले यो स्वर्ण जयन्ती भनेको कुरा एउटा महायज्ञ जस्तै हो। यो अरू बेलामा पनि विद्यालयको वार्षिक उत्सव मनाउने गरिन्छ, तर यो स्वर्ण जयन्ती भनेको एउटा विशेष प्रकारको जयन्ती हो। विद्यालयको एउटा दिवस हो, जन्मदिन हो। त्यो जन्मदिन भनेको एउटा मानिसको जन्मदिन त 50 वर्ष पुगेपछि अलि सभ्यता भव्यता साथ घरमा केही खर्चहरू गरेर केही पाहुनाहरू अतिथिहरू बोलाएर हामीले गरिन्छ भने यो सार्वजनिक थलो हो, यो विद्यालय हो, सबैको साझा हो। यसमा हामीले सबैलाई निमन्त्रणा गर्नुपर्छ र यसमा खर्च पनि ठुलो हुन्छ। हामीले के के उद्देश्य लिएर यो स्वर्ण जयन्तीलाई अगाडि बढाएका छौँ त भन्दाखेरि सबैभन्दा पहिला स्वर्ण जयन्ती भन्ने बित्तिकै 50 वर्ष पुगेको उपलक्ष्यमा मनाउने कुरा हो। र हामीले 50 वर्षको लागि विद्यालयले के चिनो प्रदान गर्छ त भन्दा एउटा स्मारक निर्माण गर्ने, एउटा आकर्षक स्मारक निर्माण गर्ने, त्यो चाहिँ फुलबारी समेतको हुनेछ। भनेको मतलब त्यहाँ गमलाबाट नि फुलहरू राख्न सकिन्छ, रोप्ने तरिकाको पनि फुलबारी हुन सक्छ। त्यो फुलबारी सहितको रेलिङ समेतको हामीले चाहिँ एउटा स्मारक निर्माण गर्न खोजिएको छ, जसमा सरस्वतीको मूर्ति राख्ने भन्ने व्यवस्थापन समितिबाट निर्णय भएको छ। त्यो तरिकाको एउटा आकर्षक स्मारक हाम्रो निर्माण गर्न खोजेका छौँ। र अर्को कुरा चाहिँ स्मारिका एउटा चाहिँ वर्षै पछि विद्यालयले वार्षिक उत्सवको अवसरमा स्मारिका प्रकाशन गर्दै गरेको छ, तर अहिलेको स्मारिका अलिकति विशेष खालको हुनेछ। यो चाहिँ स्वर्ण स्मारिका हो। यो स्वर्ण स्मारिका पहिला पहिला जस्तो बुकहरू निकालिएको थियो त्यहाँ केही गल्तीहरू पनि भएका थिए होलान्, तिनलाई सच्याउँदै अहिलेको वर्तमान स्वर्ण स्मारिका विशेष अङ्कको हुनेछ र यसमा अलिकति भोल्युम पनि ठुलो हुने र केही रङ्गीन तस्बिरहरू पनि समावेश गरिने हुँदा केही खर्चहरू यसमा बढ्न जानेछन्। त्यही भएर हामीले स्वर्ण स्मारिका निर्माण गर्न खोजिएको छ र अगाडि बढाइएको छ। र यहाँ आउनुभएका उपस्थित अतिथिज्यूहरूलाई पनि स्मारिकामा आफ्ना लेखहरू लेखेर समयमै पठाउनको लागि पनि म अनुरोध पनि गर्दछु। त्यस्तै अर्को चाहिँ अब हामीले यस भेगको उज्जवल बनाउनको लागि, यस भेगलाई उज्जवल बनाउनको लागि यो जनजुक्त शाही माध्यमिक विद्यालय एक मात्रै एउटा चाहिँ मन्दिर हो। यो मन्दिर सबैको साझा हो, यो सबैको बिचमा परेको छ र यो मन्दिरमा विद्यार्थीहरू धेरै भए, धेरै पूजा गर्न आउनुभयो भने यो मन्दिरको सुन्दरता रहनेछ। यदि विद्यार्थीहरू भनेको मतलब भक्तिजनहरू धेरै आउनु भएन, मन्दिरमा पूजा गर्न धेरै आउनु भएन भने यो मन्दिरको पनि महत्त्व हुँदैन। त्यही भएर हामीले अझै पठन पाठनलाई सुधार गर्नको लागि एउटा मन्टेसोरी कक्षाबाटै यसलाई थालनी गर्नुपर्छ। सानै कक्षाबाट अहिले जुन हामीले नर्सरीदेखि कक्षा 5 सम्म हामीले माथिल्लो भवनमा लगेर पठन पाठन गरेका छौँ, धेरै सुधार आएको छ। त्यहाँ खेलाउने कुराहरू छन्, खेल्ने कुराहरू छन्, त्यतिले मात्रै पुगेन।
हामीले एउटा मन्टेश्वरीको अवधारणा ल्याएर विद्यार्थीहरूलाई पठन पाठनमा सरिक गराउने हाम्रो उद्देश्य हामीले बोक्यौँ र त्यो मन्टेश्वरी क्लासले के गर्ने छ भने यहाँका निजी विद्यालयहरूलाई निस्तेज बनाउने छ, त्योभन्दा धेरै स्तरीय हुनेछन्, त्यसको इन्डोर र आउटडोरका चाहिँ सामग्रीहरू खरिद गर्नेछन् र त्यही अनुसारको चाहिँ हामीले शिक्षकको व्यवस्थापन गर्नेछौँ र त्यसमा पनि केही आर्थिक सहयोग आवश्यकता पर्नेछ र त्यही सन्दर्भमा लिएर हामीले स्वर्ण जयन्तीको अवसरमा यी कुराहरूलाई यहाँका अभिभावकज्यूहरू, पूर्व विद्यार्थीहरू, पूर्व शिक्षकहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न महानुभावहरू, यस विद्यालयलाई माया ममता राख्ने धेरै महानुभावहरू, विद्वानहरू अहिले देश विदेशमा हुनुहुन्छ। उहाँहरूले जनजुक्त शाही माध्यमिक विद्यालयले मात्रै 2072 सालमा एउटा महायज्ञ लगायो, त्यसमा हामीले दान गर्न पाइयो र कतिले दान गर्न छुट्नुभयो र त्यो कुरा पनि हामीले महसुस गरेका छौँ र हामीलाई चन्दा हाल्ने बाटो बनाइदिनु पर्यो भन्ने आवाज पनि हामीलाई आयो र त्यस कारणले पनि हामीले चाहिँ यो चाहिँ स्वर्ण जयन्तीको अवसरमा हामीले एउटा चन्दा हाल्ने बाटो पनि बनाउनु पर्छ र यी कुराहरू छन् र अरू विद्यालयहरूले पनि यस्ता कार्यहरू गरेको छ। अहिले हाम्रो चाहिँ व्यास नगरपालिकामा पनि माहेन्द्री मावि गजौडेले पनि यो कार्य अगाडि बढाएको छ, त्यहाँ पनि आर्थिक सङ्कलन थुप्रै भएको छ र हामी पछाडि परेका छौँ। त्यो माहेन्द्री माध्यमिक विद्यालयले एक वर्ष पहिल्यै मनाउनु पर्ने स्वर्ण जयन्तीलाई अहिले 51औँ वर्षमा मनाउँदैछ। उसले त्यो आर्थिक सङ्कलन गर्नको लागि बाटो रोज्यो, तर हामीले त्यो गर्दैनौँ। हामीले 2 महिना भए तापनि हामीले यसै वर्ष 50 वर्ष टेकेको उपलक्ष्यमा नै स्वर्ण जयन्ती मनाउनुपर्छ भन्ने हाम्रो विद्यालय व्यवस्थापन समितिको निर्णय भएको हुनाले हामी अहिले नै मनाउन खोजिरहेका छौँ र हामीसित आर्थिक स्रोत हामीले जुटाउन पनि पर्ने छ र हामी भव्यता र सभ्यताका साथ स्वर्ण जयन्ती पनि मनाउनु पर्ने छ। त्यसकारणले मन्टेश्वरी कक्षा मात्रै होइन, मन्टेश्वरी कक्षादेखि लिएर हामीले कक्षा 5 प्रावि तहलाई विशेष प्रकारबाट हामीले लैजाने, त्यो लगेपछि हाम्रो 6 देखि 12 सम्म पनि हाम्रो त्यही अनुसारबाट पठन पाठन अगाडि बढिरहेको छ र बढाइरहनेछौँ भन्ने हामीले प्रतिज्ञा व्यक्त गर्नको लागि हामीले आर्थिक सङ्कलन गर्न पनि खोजिएको हो। र अर्को कुरा चाहिँ यो अप्रत्यक्ष रूपमा चाहिँ हामीले जुन अपेक्षा गरेको भन्दा पनि हाम्रो आर्थिक स्रोत धेरै हुन सक्छ, तर धेरै हाम्रो चाहिँ आर्थिक संयोजकले चाहिँ त्यति धेरै अपेक्षा त गर्नुभएको छैन। तर यो कार्यक्रम आर्थिक सङ्कलन गर्ने मात्रै कार्यक्रम चाहिँ होइन, तैपनि उहाँले यो अपेक्षा धेरै गर्नुभएको छैन। तर हामीले भनेका छौँ यो अपेक्षा नगरौँ, तर अपेक्षा नगर्दा नगर्दै पनि धेरै मनहरू छन्, दानी मनहरू हुनुहुन्छ देश विदेशमा। त्यसकारणले हामीले अपेक्षा गरेको भन्दा धेरै आर्थिक सङ्कलन हुनेछ। त्यस्तो अवस्थामा के गर्ने त? अन्य पैसाहरू स्मारक निर्माण गरियो, स्मारिका निर्माण गरियो, मन्टेश्वरी कक्षादेखि लिएर प्रावि तहलाई विशेष व्यवस्था गरियो र 6 देखि 12 सम्मलाई पनि हामीले व्यवस्था गर्दै जानेछौँ भने बाँकी पैसा के गर्ने त धेरै उठ्यो भने भन्ने सन्दर्भमा फेरि एउटा चाहिँ अहिले सबै विद्यालयहरूले चाहिँ यो बसको व्यवस्था गरेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विद्यालयले एउटा बस खरिद गर्यो भने आते जातेलाई मात्रै हामीले शुल्क नलिन पनि सकिन्छ। त्यो अवस्था विद्यालयको अवस्था हेरेर त्यो अवस्थाले विद्यार्थीहरू शिक्षकहरूलाई आते जाते गराउन हाम्रो विद्यालयको यातायात साधनले पनि सम्भव हुन सक्छ। त्यो भयो भने छिटो छरितो तरिकाबाट विद्यार्थीहरू सहज रूपमा अहिलेको परिप्रेक्ष्यमा चाहिँ विद्यार्थीहरूलाई सहुलियत पनि दिनुपर्छ र आते जातेमा नि सुविधा दिनुपर्छ। सुविधाजनक तरिकाले विद्यार्थीहरूको मनोभावना बुझेर एउटा विद्यार्थी प्रेमी भएर हामीले चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने मान्यताले हामीले बसको खरिद गर्नुपर्छ भन्ने पनि उद्देश्य लिएका छौँ।